नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ। साथीहरू, भर्खरै केही दिन अगाडि चाहिँ गण्डकी प्रदेशको चाहिँ पाँचौँ तर्फको लोकसेवा चाहिँ पाँचौँ तहको लोकसेवा चाहिँ सकिएको छ। अब भने चाहिँ बागमतीको चाहिँ यही फागुन 28 गते चाहिँ यसैतर्फको चाहिँ लोकसेवा एक्जाम रहेको छ। त्यसको लागि चाहिँ हामीले प्रिपेयर गर्दैछौँ र आजको भिडियोमा चाहिँ हामीले VVI point from PHC ORC program अन्तर्गतका चाहिँ गोल्डन पोइन्टहरू डिस्कस गरिरहेका छौँ। अर्थात् पिएचसी ओआरसी प्रोग्राम अन्तर्गतको के कस्तो पोइन्टहरू चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ त लोकसेवाको लागि, त्यो चाहिँ आजको भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ। साथी, पछिल्लो केही दिन मैले भिडियो अपलोड गर्न सकिनँ, त्यसको पछाडि धेरै कारणहरू रहेको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। हजुरहरूको लागि चाहिँ म नियमित भिडियो ल्याइरहेको हुन्छु, त्यसैले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिचेर चाहिँ अल नोटिफिकेसन प्रेस गर्नुहोला। अब चाहिँ हामीले कुरा गर्छौँ आजको टपिक पिएचसी ओआरसी प्रोग्रामबारे। यसमा के कस्तो पोइन्टहरू इम्पोर्टेन्ट रहेको छ त? यसमा हाम्रो पहिलो पोइन्ट रहेको छ, the aim of PHC ORC is to improve access to some basic health services including family planning, child health and safe motherhood closer to rural household भनेर भनिएको छ। अर्थात् यो पिएचसी ओआरसी प्रोग्राम कसरी सुरु भएको हो भने साथीहरू, हाम्रो नेपालको जियोग्राफिकल एरियाको कुरा गर्ने हो भने तपाईँहरूलाई थाहा छ कि पहाडमा चाहिँ रोड फेसिलिटीहरू त्यति छैन र पपुलेसनहरू पनि कम्ती रहेको छ, जसको कारणले गर्दाखेरि हेल्थ फेसिलिटीहरू चाहिँ धेरै टाढा टाढा रहेको छ र जसको कारणले गर्दाखेरि कुनै निश्चित एरियामा चाहिँ हेल्थ फेसिलिटी नै छैन। त्यसलाई कम गर्नको लागि चाहिँ, त्यो प्रब्लमलाई निदान गर्नको लागि चाहिँ पिएचसी ओआरसी चाहिँ सुरुवात गरिएको। अर्थात् जुन एरियामा हेल्थ फेसिलिटी छैन र त्यहाँ केही मान्छेहरूको बसोबास छ, त्यहाँ पिएचसी ओआरसी प्रोग्राम अन्तर्गतको चाहिँ इम्पोर्टेन्ट सर्भिसेसहरू चाहिँ प्रोभाइड गरिने भन्ने उद्देश्यले चाहिँ यो पिएचसी ओआरसी प्रोग्राम चाहिँ सुरुवात गरेको। र यसको चाहिँ एम भने के रहेको छ त? Improve access to some basic health services, अर्थात् केही मुख्य बेसिक हेल्थ सर्भिसेसहरू चाहिँ सर्भिस प्रोभाइड गर्ने उद्देश्यले चाहिँ यो पिएचसी ओआरसी प्रोग्राम चाहिँ सुरुवात गरिएको हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै हाम्रो नेक्स्ट यसमा भिभिआई पोइन्ट रहेको छ, PHC ORC clinic are the extension of PHCC health post at the community level। अर्थात् यो पिएचसी ओआरसी चाहिँ, जसको फुल फर्म चाहिँ Primary Health Care Outreach Clinic रहेको छ, यो चाहिँ एउटा पिएचसिसी र हेल्थ पोस्टको चाहिँ एक्सटेन्सनको रूपमा रहेको छ। अर्थात् कुनै निश्चित एरियामा रहेको हेल्थ पोस्टले चाहिँ यो या पिएचसिसीले चाहिँ पिएचसी ओआरसी चाहिँ क्लिनिक अर्गनाइज गर्ने हो, जहाँ चाहिँ हेल्थ फेसिलिटी त्यहाँबाट टाढा रहेको छ र यो एउटा कम्युनिटी लेभल अर्थात् गाउँघरको स्तरमा चाहिँ गरिने प्रोग्राम अन्तर्गत रहेको छ पिएचसी ओआरसी। त्यस्तै यसमा नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ हाम्रो, PHC ORC are conducted by AHW and ANM। अर्थात् यो लोकसेवामा सोधिरहेको हुन्छ कि पिएचसी ओआरसी कन्डक्ट गर्नको लागि रेस्पोन्सिबल पर्सन को छ भनेर सोधिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ, एक्जुलरी हेल्थ वर्कर भनेर भनिन्छ, जसलाई हामी सिएमए पनि भनिरहेका हुन्छौँ, र एएनएम अर्थात् एक्जुलरी नर्स मिडवाइफ भनेर यो दुईजना व्यक्ति चाहिँ यो पिएचसी ओआरसी कन्डक्ट गर्नको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट यसमा रहेको छ हाम्रो important point, timing for PHC ORC, अर्थात् कुन समयमा चाहिँ पिएचसी ओआरसी प्रोग्राम स्टार्ट गर्नुपर्छ भनेर भनिएको छ, जसमा चाहिँ 11 बिहानको 11 बजेदेखि दिउँसो 3 बजेसम्म चाहिँ हामीले कम्तीमा पनि पिएचसी ओआरसी चाहिँ कन्डक्ट गर्नुपर्छ र clinic should be conducted for at least 4 hour in the session। अर्थात् एकचोटि चाहिँ पिएचसी ओआरसी प्रोग्राम सुरु गरिसकेपछि हामीले कम्तीमा पनि 4 घन्टासम्म चाहिँ हामीले सर्भिस दिनुपर्दछ भनेर बुझ्नुपर्छ। अर्थात् 11 बजेदेखि 3 बजेसम्म 4 घन्टा हुन जान्छ र कम्तीमा पनि हामीले पर सेसन 4 घन्टा चाहिँ पिएचसी ओआरसी सर्भिसेस दिनुपर्छ भनेर बुझ्नुहोला। त्यस्तै यसमा हाम्रो नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ, PHC ORC does not include EPI ORC। अर्थात् इपिआई ओआरसी भनेको चाहिँ यो Expanded Program on Immunization Outreach Clinic रहेको छ। यो पिएचसी ओआरसी र इपिआई ओआरसी चाहिँ दुइटै फरक कुरा रहेको छ। इपिआई ओआरसी भनेको चाहिँ इम्युनाइजेसन बेस्ड हो र यो पिएचसी ओआरसी चाहिँ यो हेल्थ सर्भिसेस बेस्ड रहेकोले यो दुइटै चाहिँ फरक फरक कुरा हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै इपिआई ओआरसी चाहिँ 3 to 5 times per month, अर्थात् एक महिनामा चाहिँ हामीले एउटा हेल्थ पोस्ट या पिएचसिसीले भनौँ आफ्नो एरियामा चाहिँ कम्तीमा पनि 3देखि 5 चोटि चाहिँ यो इपिआई ओआरसी क्लिनिक चाहिँ चालु गर्नुपर्छ भनेर बुझ्नुपर्छ। त्यस्तै पिएचसी ओआरसीको कुरा गर्ने हो भने 1देखि 3 पटकसम्म चाहिँ हामीले पर मन्थ चाहिँ पिएचसी ओआरसी क्लिनिक चलाउन सक्छ। एउटा हेल्थ पोस्ट या पिएचसीसीले आफ्नो एरियामा चाहिँ एउटादेखि तिनवटासम्म चाहिँ पिएचसी ओआरसी क्लिनिक चलाउन सक्छ भनेर भनिएको छ। त्यस्तै gap between PHC ORC and EPI ORC चाहिँ 10 डेज रहेको छ। अर्थात् पिएचसी ओआरसी र इपिआई ओआरसी दुइटै फरक फरक समयमा गरिन्छ, एकै दिनमा एउटै दिनमा चाहिँ गर्नु मिल्दैन र यो दुइटै कार्यक्रमको बिच कम्तीमा पनि 10 दिनको चाहिँ ग्याप हुनुपर्दछ भनेर हामीले बुझ्नुपर्दछ। यो चाहिँ सोधिरहेको क्वेसन हो कि इपिआई ओआरसी र पिएचसी ओआरसीमा कति दिनको फरक हुनुपर्दछ। त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि 10 दिनको फरक कम्तीमा पनि हुनुपर्दछ पर्छ। त्यस्तै यसमा नेक्स्ट सोधिने प्रश्न भनेको, धेरै पटक सोधिने प्रश्न भनेको सर्भिसेस हो। अर्थात् पिएचसी ओआरसी मार्फत चाहिँ कुन सर्भिसेसहरू दिइन्छ अर्थात् कुन सर्भिसेस दिइँदैन भनेर चाहिँ एक्सेप्सन भनेर सोधिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीलाई सर्भिसेसहरू थाहा हुनुपर्दछ। यसमा मुख्यतः पाँचवटा सर्भिसेस रहेको छ, जसमा पहिलो रहेको छ safe motherhood and newborn care services भनेर र यसभित्र पर्ने भनेको चाहिँ एन्टिनेटल, पोस्टनेटल र न्युबर्न केयर रहेको छ। अर्थात् प्रेग्नेन्सीको अवस्थामा गरिने केयर, त्यस्तै प्रेग्नेन्ट डेलिभरी भइसकेपछि गरिने पोस्टनेटल केयर र न्युबर्न केयर अर्थात् भर्खर जन्मेको बच्चाको गरिने केयरलाई चाहिँ हामीले सेफ मदरहुड अन्तर्गतको सर्भिसेसमा सर्भिस प्रोभाइड गर्छौँ। त्यस्तै आइरन सप्लिमेन्टेसन डिस्ट्रिब्युसन अर्थात् आइरन ट्याब्लेटहरू जुन हामी डिस्ट्रिब्युट गर्छौँ गर्भवती महिलालाई, त्यो पनि यो सेफ मदरहुड सर्भिसेस अन्तर्गत चाहिँ प्रोभाइड गरिन्छ। त्यस्तै referral if danger signs are identified, यदि प्रेग्नेन्सीको बेलामा या भनौँ न्युबर्नमा कुनै डेन्जर साइनहरू देखा पर्यो जुन चाहिँ हामीले पिएचसी ओआरसीमा ट्रिट गर्न सक्दैनौँ, त्यस्तो अवस्थामा हामीले हायर सेन्टरमा रिफर गर्नको लागि पनि हामीले रिफर गर्न सक्छौँ पिएचसी ओआरसीबाट भनेर भनिएको छ। यो चाहिँ हाम्रो safe motherhood and newborn care अन्तर्गत सर्भिसको चाहिँ के गरिन्छ त पिएचसी ओआरसीमा, त्यो रहेको थियो। अब चाहिँ हामी नेक्स्ट सर्भिसेसको कुरा गरौँ। नेक्स्ट सर्भिसेसमा हाम्रो फ्यामिली प्लानिङ रहेको छ र फ्यामिली प्लानिङमा चाहिँ यो पिएचसी ओआरसी मार्फत दिइने सर्भिस भनेको चाहिँ डिएमपी हो, जसलाई हामीले सङ्घिनी सुई या डिपोप्रोभेरा भनेर भनिरहेका हुन्छौँ। त्यस्तै पिल्स रहेको छ, ओसिपी ओरल कन्ट्रासेप्टिभ पिल्स, त्यस्तै कन्डम। यो तिनवटा फ्यामिली प्लानिङ मेथडहरू चाहिँ यो फ्यामिली प्लानिङ अन्तर्गतको सर्भिस अन्तर्गत चाहिँ पिएचसी ओआरसीमा चाहिँ प्रोभाइड गरिन्छ। र monitoring of the continuous user अर्थात् यो तिनटै मेथड प्रयोग गरिरहेका फिमेलहरू या मेलहरू छन्, त्यसको हामी कन्टिन्युअस मोनिटरिङ गर्न सक्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो education and counselling on family planning method and emergency contraception भनेर भनिएको छ। अर्थात् फ्यामिली प्लानिङ मेथडहरू के कस्तो रहेको छ, कसरी प्रयोग गर्ने, कुन समयमा प्रयोग गर्ने, कुन समय उपयुक्त हुन्छ, त्यसको बारेमा पनि हामीले एजुकेसनहरू दिइरहेको हुन्छ, काउन्सेलिङहरू गरिरहेका हुन्छौँ र इमर्जेन्सी कन्ट्रासेप्सनको बारेमा पनि हामीले हेल्थ एजुकेसनहरू दिइरहेको हुन्छ फ्यामिली प्लानिङ सर्भिसेस अन्तर्गत। त्यस्तै नेक्स्ट रहेको छ counselling and referral for IUCD implant and VSC services अर्थात् यो आइयुसिडी र इम्प्लान्ट र भिएससी सर्भिसेस चाहिँ पिएचसी ओआरसीमा दिन मिल्दैन, किनभने यसमा चाहिँ इन्स्ट्रुमेन्टहरू, मेडिकल इन्स्ट्रुमेन्टहरूको प्रयोग गरिन्छ र यो चाहिँ निश्चित ठाउँमा मात्र चाहिँ यो सर्भिसेसहरू दिइन्छ। त्यसको लागि चाहिँ हामीले काउन्सेलिङ र रिफरल चाहिँ पिएचसी ओआरसीबाट चाहिँ गर्न सक्छौँ भनेर चाहिँ भन्दैछ यहाँ। त्यस्तै ट्रेसिङ डिफल्टर भनेर भनिएको छ, अर्थात् जुन पनि फ्यामिली प्लानिङ मेथडहरू चाहिँ प्रयोग गरिरहेका छन् महिलाहरू, यदि त्यो केसहरू डिफल्ट भयो अर्थात् केही कारणवश उनीहरूले चाहिँ छोडिरहेको छ भने, ग्याप भइरहेको छ भने त्यस्तो डिफल्ट केसहरू पनि चाहिँ यो पिएचसी ओआरसी मार्फत चाहिँ ट्रेस गर्न सकिन्छ भनेर भनिएको छ। त्यस्तै नेक्स्ट हामी कुरा गरौँ चाइल्ड, यसै अन्तर्गतको चाइल्ड हेल्थ भनेर रहेको छ नेक्स्ट सर्भिसेसमा। र चाइल्ड हेल्थ अन्तर्गत चाहिँ हामीले गर्ने भनेको चाहिँ growth monitoring under 5 year children भनेर भनिएको छ। अर्थात् 5 वर्ष मुनिका बच्चाहरूको लागि चाहिँ हामी ग्रोथ मोनिटरिङ गर्न सक्छौँ। अर्थात् वेट कतिको बढिरहेछ कि बढिरहेको छैन, लेन्थ कतिको छ, हाइट कतिको छ भनेर मिड अप्पर आर्म सर्कमफरेन्स भनेर भनिरहेको हुन्छ। स्टन्टिङ, वेस्टिङ जस्ता कुराहरू चाहिँ हामीले चाइल्ड हेल्थ अन्तर्गत चाहिँ ग्रोथ मोनिटरिङमा हेर्ने कुराहरू हो। त्यस्तै निमोनियाको ट्रिटमेन्ट अर्थात् माइनर निमोनिया छ भने त्यस्तो अवस्थामा यदि ड्रग्सले चाहिँ औषधिले चाहिँ निको हुनेवाला छ भने त्यस्तो अवस्थामा हामीले पिएचसी ओआरसी मार्फत पनि चाहिँ हामीले ट्रिट गर्न सक्छौँ। त्यस्तै डायरिया ट्रिटमेन्ट पनि हामीले पिएचसी ओआरसीमा गर्न सक्छौँ। डायरियामा नर्मली चाहिँ हामीले ओआरएस अर्थात् जीवनजल हामीले दिइरहेका हुन्छौँ, जिङ्क ट्याब्लेटहरू दिइरहेका हुन्छौँ। त्यो चाहिँ हामीले पिएचसी ओआरसी मार्फत चाहिँ सजिलै चाहिँ उपलब्ध गराउन सक्छौँ भनेर हामीले बुझ्न सक्छौँ।
साथीहरू, नेक्स्ट हाम्रो मेजर सर्भिसेसको रूपमा रहेको छ हेल्थ एजुकेसन एन्ड काउन्सेलिङ भनेर यसभित्र पर्ने भनेको चाहिँ फ्यामिली प्लानिङ काउन्सेलिङ हो। त्यस्तै म्याटर्नल एन्ड न्युबर्न केयरको कुरा भयो, त्यस्तै चाइल्ड हेल्थ त्यसमै पर्छ। त्यो अघि पनि हामीले डिस्कस गर्यौँ कि फ्यामिली प्लानिङको कुराहरू, म्याटर्नल एन्ड न्युबर्न केयरको कुराहरू, चाइल्ड हेल्थको कुराहरू पिएचसी ओआरसीमा चाहिँ यस किसिमका सर्भिसहरू दिइन्छ भनेर। र त्यसै सन्दर्भमा चाहिँ यस अनुसारका फ्यामिली प्लानिङ या म्याटर्नल एन्ड न्युबर्नको कुरा भयो, त्यस्तै चाइल्ड हेल्थको हेल्थ एजुकेसन पनि दिइन्छ कि बच्चालाई कसरी स्याहार सुसार गर्ने, फ्यामिली प्लानिङका मेथडहरू कसरी प्रयोग गर्ने भनेर, चाइल्ड हेल्थमा कसरी ध्यान दिने जस्ता एजुकेसनहरू चाहिँ यस पिएचसी ओआरसीद्वारा दिइन्छ भनेर बुझ्नुपर्छ। त्यस्तै एसटिआई एन्ड एचआइभी एड्सको बारेमा अर्थात् सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनबाट कसरी बच्न सकिन्छ, यो कसरी सर्छ भनेर कुरा चाहिँ यस हेल्थ एजुकेसनले चाहिँ यसको बारेमा पनि नलेज दिन्छ। त्यस्तै एचआइभी एड्सको बारेमा पनि हेल्थ एजुकेसन दिइरहेको हुन्छ पिएचसी ओआरसी मार्फत कि एचआइभी एड्स कसरी सर्छ, कसरी यसबाट बच्न सकिन्छ, कन्डम प्रयोगको कुराहरू चाहिँ यसमा आउँछ। त्यस्तै एडोलेसेन्स सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा पनि हेल्थ एजुकेसन दिइन्छ एडोलेसेन्सलाई, किनभने पछि गएर उनीहरू पनि सेक्सुअल लाइफमा आबद्ध हुन्छन्। त्यस्तै उनीहरू पनि भोलि रिप्रोडक्सनतर्फ अर्थात् बच्चा जन्माउनतर्फ जान्छन्, त्यसको बारेमा उनीहरूलाई पहिलादेखि नै नलेज हुनुपर्दछ र पिएचसी ओआरसी मार्फत त्यसको बारेमा पनि हेल्थ एजुकेसन चाहिँ दिइन्छ भनेर बुझ्नुपर्दछ। त्यस्तै नेक्स्ट र लास्ट हाम्रो रहेको छ फर्स्ट एड भनेर। यो फर्स्ट एडमा पर्ने भनेको चाहिँ माइनर ट्रिटमेन्ट र रिफरल अफ कम्प्लिकेटेड केस, अर्थात् माइनर ट्रिटमेन्ट गर्न सकिन्छ फर्स्ट एडको रूपमा, जस्तै कि घाउ खटिराहरू छ भने सानोतिनो, त्यस्तो अवस्थामा ड्रेसिङ गर्न मिल्छ र फर्स्ट एड ट्रिटमेन्ट पनि दिन मिल्छ। At the site of accident भनिरहेका हुन्छौँ कि एट the site of दिने ट्रिटमेन्टलाई हामी फर्स्ट एड ट्रिटमेन्ट भनिरहेका हुन्छौँ। र रिफरल अफ कम्प्लिकेटेड केस, मानौँ कि सुचरिङको केस भयो या डिप वुन्ड छ भने त्यस्तो अवस्थामा चाहिँ रिफर पनि गर्न सकिन्छ पिएचसी ओआरसी मार्फत। साथीहरू, यो पाँचवटा चाहिँ हाम्रो मुख्य चाहिँ रहेको थियो फाइभ मेजर सर्भिसेस, जसमा हामीले डिस्कस गऱ्यौँ कि safe motherhood and newborn care भनेर, त्यस्तै फ्यामिली प्लानिङ, त्यस्तै चाइल्ड हेल्थ, त्यस्तै हेल्थ एजुकेसन एन्ड काउन्सिलिङ र फिफ्थको रूपमा रहेको थियो फर्स्ट एड। यो पाँचवटा मात्र यस्तो मेजर सर्भिसेस हो जुन चाहिँ पिएचसी ओआरसी मार्फत चाहिँ दिइन्छ। र यस बाहेकका यदि अप्सनमा दियो भने त्यो हामी बुझ्न सक्छौँ कि त्यो एक्सेप्सन रहेको छ। यदि एक्सेप्सन सोधिरहेको छ भने त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि त्यो राइट हुन जान्छ, किनभने एक्सेप्सनमा धेरैजसो इपिआई, ओआरसी या इम्युनाइजेसन भनेर सोधिरहेको हुन्छ कि तलको अप्सनमध्ये कुन चाहिँ एक्सेप्ट हो भनेर पिएचसी ओआरसी सर्भिसेसमा पर्दैन भनेर सोधिरहेको हुन्छ। त्यस्तो अवस्थामा यो पाँचवटा बाहेकका अप्सनहरू चाहिँ एक्सेप्सनमा पर्छ भनेर हामीले बुझ्नुपर्छ। अब चाहिँ हामी यसैसँग सम्बन्धित केही इम्पोर्टेन्ट डेट्सहरू हेर्छौँ, अर्थात् पिएचसी ओआरसी प्रोग्राम अन्तर्गतको इम्पोर्टेन्ट डेटहरू के कस्तो रहेको छ त्यो हामी हेरौँ, किनभने कहिलेकाहीँ डेट पनि सोधिरहेको हुन्छ। त्यस्तै यसमा हाम्रो पहिलो डेटको रूपमा रहेको छ 1994 एडी, अर्थात् आर्थिक वर्ष 51-52 भनेर रहेको छ। Government of Nepal initiated PHC ORC program from five district, अर्थात् यो पिएचसी ओआरसी चाहिँ पहिलोपटक चाहिँ 1994 एडीमा चाहिँ सुरुवात गरिएको हो, त्यो पनि पाँचवटा जिल्लाबाट। र त्यो पाँचवटा जिल्ला रहेको छ हाम्रो मोरङ, ललितपुर, कास्की, बाँके र कैलाली। र यो पाँचवटै जिल्ला चाहिँ पाँचवटै विकास क्षेत्रबाट एउटा एउटा जिल्ला लिएको थियो। यो चाहिँ सोधिरहेको क्वेसन हो कि पिएचसी ओआरसी प्रोग्राम कहिलेदेखि सुरुवात भएको हो। त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्दछ। यदि नेपाली डेट छ भने आर्थिक वर्ष 51-52, त्यस्तै इन्डियन डेट सोध्यो भने 1994 एडी भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट यसमा हाम्रो इम्पोर्टेन्ट डेट रहेको छ 1995 एडी, अर्थात् आर्थिक वर्ष 52-53मा PHC ORC program implemented in 25 district। सुरुवात चाहिँ पाँचवटा जिल्लाबाट सुरु भएको हो। त्यसकै नेक्स्ट वर्ष अर्थात् अर्को वर्ष चाहिँ 25वटा जिल्लासम्म चाहिँ एक्सपान्ड गरिएको, अर्थात् 25वटा जिल्लामा चाहिँ इम्प्लिमेन्ट गरिएको हो भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ 1997 एडी, अर्थात् आर्थिक वर्ष 54-55, 95को 2 वर्षपछि, अर्थात् यो 25वटा जिल्लामा लागू भएको 2 वर्षपछि चाहिँ PHC ORC program implemented all over the country, अर्थात् 1997 एडीमा चाहिँ पिएचसी ओआरसी प्रोग्राम चाहिँ नेपालभरि नै लागू गरिएको हो। यो दुईवटा डेट एकदमै महत्त्वपूर्ण हुन्छ, 1994 र 1997, कहिले सुरुवात गरिएको हो र नेपालभरि कहिले लागू गरिएको भनेर यो सबैभन्दा इम्पोर्टेन्ट डेट हुन जान्छ यससँग सम्बन्धित। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ आर्थिक वर्ष 76-77को डाटाको हिसाबले यो हामी रेकर्ड लिएका छौँ। One PHC ORC provide service to 16 client in average, अर्थात् आर्थिक वर्ष 2076-77को डाटाको हिसाबले चाहिँ हामी हेर्ने हो भने एउटा पिएचसी ओआरसी प्रोग्राम लन्च गरे बापतमा त्यहाँ कम्तीमा पनि एभरेजमा 16 क्लाइन्टले चाहिँ सर्भिस लिइरहेको हुन्छ भनेर भनिएको छ। योभन्दा पहिलाको वर्षहरूमा चाहिँ यो 16 भन्दा पनि बढी क्लाइन्टहरू चाहिँ सर्भिस लिइरहेका थिए, तर यो कोभिडले गर्दाखेरि चाहिँ यो 76 र 77मा चाहिँ यो क्लाइन्ट सर्भिस अलि घटेर गएको छ र आउने दिनमा यो पनि बढेर जानेछ भन्ने चाहिँ हामी विश्वास राख्न सक्छौँ, किनभने यो चाहिँ कोभिड-19ले गर्दा चाहिँ यो कम भएको थियो। साथीहरू, यसमा चाहिँ पिएचसी ओआरसी प्रोग्राममा हाम्रो इम्पोर्टेन्ट डेटहरू यति मात्र रहेको थियो। अब चाहिँ हामी केही डाटाहरू हेर्छौँ र डाटा हेर्ने क्रममा हामीले यहाँ केही डाटा लिएका छौँ। त्यो डाटा रहेको चाहिँ हाम्रो trend of PHC ORC plan versus conduct, अर्थात् कुन वर्षमा चाहिँ पिएचसी ओआरसी कतिवटा प्रोग्राम लन्च गर्ने प्लान गरिएको थियो र त्यसमध्ये चाहिँ कति चाहिँ लन्च गर्न सकियो भनेर त्यो डाटा यहाँ दिएको छ। यहाँ हामीले 74-75देखि 76-77सम्मका डाटा लिएका छौँ र अब हुने परीक्षा अर्थात् बागमती र कर्णालीको बाँकी रहेको हुँदा हामी दुइटैको डाटा यसमा कुरा गरिरहेका छौँ र नेसनल अर्थात् राष्ट्रको रूपमा अर्थात् नेसनल लेभलमा चाहिँ कति रहेको छ त्यो पनि डाटा हामीले लिएका छौँ। यो 74-75 र 75-76को डाटाहरू तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। म डिस्कस चाहिँ यहाँ ल्याटेस्टको डिस्कस गरिरहेको छु, अर्थात् 76-77को डाटा डिस्कस गरिरहेको छु। बागमतीको कुरा गर्ने हो भने प्लान चाहिँ 21,993 चाहिँ पिएचसी ओआरसी प्रोग्राम गर्ने चाहिँ प्लान गरिएको थियो, तर त्यसमध्ये चाहिँ 17,119वटा मात्र चाहिँ चलाउन सकियो अर्थात् कन्डक्ट गर्न सकियो भनेर बुझ्नुपर्छ। र यसमा सक्सेस रेट यहाँ 78% रहेको छ। प्लान भर्सेस कन्डक्टको सक्सेस रेट चाहिँ 78% रहेको छ। त्यस्तै कर्णालीको कुरा गर्ने हो भने 12,417 चाहिँ प्लान गरिएको थियो, जसमध्ये चाहिँ 8,773वटा चाहिँ मात्र कन्डक्ट गर्न सकियो र यो चाहिँ 71% चाहिँ हुन जान्छ। त्यस्तै नेसनलको कुरा गर्ने हो भने नेसनल रूपमा चाहिँ हाम्रो रहेको थियो कति, यहाँ हाम्रो रहेको छ 1,43,761 चाहिँ प्लान रहेको थियो भने 1,09,264वटा पिएचसी ओआरसी मात्र चाहिँ कन्डक्ट गर्न सक्यो र यो चाहिँ 76% चाहिँ हुन जान्छ। यो हाम्रो यसमा सोध्न सक्ने भनेको चाहिँ यो पर्सेन्टेज, मेनली चाहिँ यो पर्सेन्टेज सोध्न सक्छ कि कति पर्सेन्ट चाहिँ पिएचसी ओआरसी चाहिँ प्रोग्राम कन्डक्ट गर्न सकियो त यो 76-77को डाटाको हिसाबले यो चाहिँ सोध्न सक्छ। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। त्यस्तै नेक्स्ट हाम्रो डाटा रहेको छ यसमा trend of client served by PHC ORC, अर्थात् कुन वर्षमा चाहिँ कति क्लाइन्टले चाहिँ पिएचसी ओआरसी मार्फत चाहिँ सर्भिस लिन सके त त्यो क्लाइन्टको चाहिँ डिटेल रहेको छ यसमा। यसमा पनि हामीले बागमती, कर्णाली र नेसनल लेभलको डाटा लिएका छौँ। यसमा पनि तपाईँ यो 74-75 र 75-76को डाटा हेर्नुहोला, इम्पोर्टेन्ट भयो। म चाहिँ यो 76 र 77को डाटालाई अलि एक्सप्लेन गर्छु। बागमतीको कुरा गर्ने हो भने यो चाहिँ रहेको छ हाम्रो 2,98,818 अर्थात् 2,98,818 जना चाहिँ क्लाइन्टले चाहिँ सर्भिस लिन पाए त यो 76-77मा बागमतीमा। त्यस्तै कर्णालीको कुरा गर्ने हो भने 1,93,174 क्लाइन्टले चाहिँ सर्भिस लिन पाए पिएचसी ओआरसी मार्फत। त्यस्तै नेसनलको कुरा गर्ने हो भने यो हाम्रो रहेको छ 21,58,819 क्लाइन्टले चाहिँ पिएचसी ओआरसी मार्फत चाहिँ सर्भिस लिन पाए भनेर हामीले बुझ्नु पर्दछ। यो डाटा कहीँ सोध्न सक्छ कि बागमतीमा चाहिँ 2076-77मा चाहिँ कतिजना क्लाइन्टले सर्भिस लिए भनेर यो चाहिँ समटाइम्स सोध्न सक्छ, त्यसैले यो इम्पोर्टेन्ट हुन जान्छ। साथीहरू, हाम्रो चाहिँ यो पिएचसी ओआरसी प्रोग्राम अन्तर्गतको इम्पोर्टेन्ट पोइन्टहरू डिस्कस गर्नुपर्ने यति मात्र रहेको छ, जसमा हामीले केही इम्पोर्टेन्ट पोइन्टहरू डिस्कस गर्यौँ, 5 मेजर सर्भिसेसको कुरा गर्यौँ, त्यस्तै इम्पोर्टेन्ट डेट्सहरूको कुरा गर्यौँ र केही डाटा पनि हामीले डिस्कस गर्यौँ कि यससँग सम्बन्धित पिएचसी ओआरसी प्रोग्रामसँग सम्बन्धित के कस्तो डाटाहरू चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट रहेको छ त्यो हामीले डिस्कस गर्यौँ। मलाई आशा छ कि यो भिडियोले तपाईँलाई लोकसेवा तयारीमा निकै नै सहयोग पुर्याउनेछ भनेर। साथीहरू, यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोला र साथीहरूसँग सेयर पनि गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र त्यस्तै बेल आइकन थिचेर अल नोटिफिकेसन प्रेस गर्नुहोला ताकि म भिडियो अपलोड गर्ने बेला तपाईँ नोटिफिकेसन पाउन सक्नुहोस् र समयमा भिडियो हेर्न पाउन सक्नुहुनेछ। र यो भिडियोबारे केही सल्लाह सुझाव छ भने, केही फिडब्याक छ, केही थप्नुपर्ने छ भने या केही मिस्टेक छ भने त्यसको बारे जानकारी दिनको लागि कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ thanks for watching.